तिलहरी धितो राखेर छोरालाई एसइई एक्जाममा पठाएकी आमा भन्नुहुन्छ, घरको आर्थिक अवस्था कमजोर हुँदा विद्यालयमा छोराको शुल्क तिर्न सकेकी थिइनँ। उनले भनिन्, शुल्क नतिर्दासम्म स्कुलले प्रवेशपत्र दिएन। अन्तिममा तिलहरी धितोमा राखे र छोराको शुल्क बुझाएँ। शुल्कका लागि पैसा जुटाउन घरमा पालेको खसी बेच्ने सोच बनाएकी थिएँ, तर गाउँमा मान्छे मरेकाले सोचेअनुसार हुन सकेन। गाउँमा मान्छे बितेपछि खसी काट्ने कुरा भएन, खसी बिक्री भएन। अनि छोराको परीक्षा नरोक्न तिलहरी धितो राखेर पैसा लिएँ। विद्यालयबाट छोराको शुल्क बुझाउन भनेर बेला बेलामा खबर आउँथ्यो, उनले भनिन्, तर के गर्नु गरिबीले गर्दा तिर्न नसकेकी थिइनँ। अन्तिममा परीक्षा नै छुट्ने भएपछि तिलहरी धितोमा राखेँ। छोराको खुसी नै मेरो खुसी हो। तिलहरी धितो राखेर छोराले एसइई दिन त पाउने भयो, यसमा खुसी लागेको छ, तर एसइई पछि के पैसाले छोरालाई पढाउने भन्ने चिन्ता लागेको छ। मासिक 3% ब्याज दिने गरी तिलहरी धितोमा राखेको छु। पति रोजगारीका लागि भारतमा पुगेका छन्। सम्पत्तिका नाममा एउटा जस्तापाताले बनाएको सानो घर छ। एक मुठी उब्जनी हुने जग्गा छैन। म पनि दैनिक ज्यालादारीको काम गर्छु।